हेलो हाई साथीहरू, सबैको नमस्ते। धेरै दिनपछि भ्लगहरू यहाँ कन्टिन्यू गर्ने भन्दैछु। खासै चाहिँ कन्टिन्यू दिन सकेको छैन। काभ्रेबाट बल्ल म हिजो साँझ आइपुगेको छु साथीहरू। कस्तो आरामै हुनुहुन्छ होला हजुरहरू पनि? म पनि ठिकै छु साथीहरू। काठमाडौँमा धेरै गर्मी बढेको रहेछ, गाउँमा चाहिँ खासै यति धेरै गर्मी छैन साथीहरू। आज चाहिँ मेरो यहाँतिर मकैहरू पनि पुरा सुक्ने बेला भएछ। सुक्ने चाहिँ खासै सुकिगएको छैन, तर धेरै ठुल्ठुलो भइसकेको छ। 2-4 दिनभन्दा पनि एक हप्तापछि रिटर्न ब्याक टु KTM। त्यही भएर साथीहरू यस्तै छ, गर्मी धेरै छ है त साथीहरू। अब म बाहिर जाँदैछु, हजुरहरूलाई पनि लिएर जानेछु है त साथीहरू। साथीहरू घाम कम त लागेको छैन, वेदर हेर्नु आज काठमाडौँ यस्तो राम्रो दिन भइरहेछ कि। दिदीहरू चाहिँ घाँस काट्दै हुनुहुन्छ। यस्तो राम्रो वेदर भएछ आज। हेर्नु आकाश यस्तो खतरासँग उग्रिएको छ। र यता चाहिँ अलिअलि उ छ, तर सबैतिर यस्तो मजा साथीहरू। दामी घाम लागेको छ है साथीहरू। यतातिर आएको पुरा घाम लागेर टिलिक्क भएको छ। भसुनथली भन्छन् यतिर। यस्तो राम्रो यस्तो बाटो आएको साथी उकालो। हामी चाहिँ यहाँ हिँड्नुपर्ने अवस्था, टक्क लागेर। ऊ त्यहाँ हिँड्दैछ एउटा दाइ प्याक्ल्याक प्याक्ल्याक गर्दै। म चाहिँ यहाँ घाममा टल्केर हिँड्दैछु। कुन्ताको गाउँ गएर डढेर आएर साथीहरू अनुहार हेर्न सक्नु छैन।
खालि पैसै मात्रै भन्छ।
हामी चाहिँ यस्तै हिँड्दैछौँ है साथीहरू बाटो। टोलीहरू खै कता गए?
खने नखने मैले थाहा भइहाल्छ नि।
के अरे 21जना, 22, 23जना लाग्यो नि दाइ।
सिङमै त्यसै बानी।
अनि क्या त अनि अस्ति कात्ति अस्ति त्यो उसमा छरेन नि त पहिरोले गर्दा, त्यही भएर हिँड्दैछ है साथीहरू। यस्तो बाटो, यस्तो भएछ बाटो, हिँड्दैछौँ। ल यो मोबाइल झन्डै लग्यो हावाले। हावाले मोबाइल। हामी टोखा साइड आउँदैछौँ साथीहरू। बाटो छ यस्तै, अहिले नै यस्तो छ, अब पछि त यो बाटोको नक्सा नरहने होला। कतिमै भिड छ आज, खतरा घाम लाग्छ, घाम धेरै गर्मी रहेछ तर काभ्रेको भन्दा। धेरै गर्मी बढेको है अस्तिभन्दा। किन नबोलेको? घाम त टिलिक्कै लागेको छ साथीहरू। शीतल शीतल आयो है गर्मीमा। अब साथीहरू टोखा पुगेर फर्किँदैछु म। यस्तो छ आज त, कति बेलासम्म पनि घाम यस्तो यामी लागेको छ नि साथीहरू। बाटो अलिक अलिअलि त्यहाँ बादल छ, नै त यस्तो क्लियर छ कि।
अहिले चाहिँ यहाँ बाइकमा भएर, नत्र त गर्मीले आचु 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 बनाएको छ। मेरो श्रीमानलाई बिचरा कति पोलिरहेको होला कुनै ठाउँमा, गर्मीले तराई जानुभएछ। यहाँ अहिले चाहिँ एकजना हाम्रै दाइ हुनुहुन्छ, छिमेकी दाइ। ला कालो आयो।
मेरो फोन आयो। मेरो त साइलेन्टमा बसेछ के। मेरो नम्बर दिएर पठाएको, फोन गरेको छैन। ए चाबी ङा चा आरे पिन्जिन चाबी ङै।
हामी उक्लिँदैछौँ है साथीहरू। कस्तो राम्रो यामी यामी भएको छ आज वेदर चाहिँ। पानी परेको छैन, त्यही भएर सायद पानी परिरहेको छैन जस्तो यस्तो। खासै पानी परेको छैन। बाटै मात्र देखाउन मन लाग्छ साथीहरू, बाटो मात्र देखाएर वाक्क हुन्छ होला हजुरहरूलाई चाहिँ, तर पनि मलाई चाहिँ यस्तो मजा लाग्छ। यो मेरो आँखाले भ्यू देख्छु अनि हजुरहरूलाई पनि कैद गराएर टक्क हजुर सामु ल्याउनु मन लाग्छ साथीहरू। हेर्नु न माथितिरको जङ्गल यस्तो राम्रो देखेको छ अहिले। आम्मा, मरे ढले, म त ढले ढले भइसकेँ है साथीहरू। हामी हिँड्दैछौँ साथीहरू, अहिले घर जाँदैछौँ। आज धेरै दिन पछिको काठमाडौँ भिजिट हुँदैछ, भन्दा नि एक हप्ता भयो, त्यही भएर धेरै दिन छ, हिँड्दैछ। हिँड्दा हिँड्दै रात परेको अवस्था अहिले चाहिँ यस्तो छ। आजलाई मैले यहीँ भ्लग इन्ड गरेँ। अस्ति अस्तिको भ्लगहरू इन्ड गरेको छैन, काभ्रेबाट आएको, त्यही पनि हालेको छुइनँ, मिलाएर हाल्छु है त साथीहरू, माया गर्नुहोस् हजुरको। अब पानीको ऊ हुँदैछ है यहाँ, हेर्नु अहिले पिरिक पिरिक ऊ कसरी आउँदो रहेछ यार, यताबाट आउँदो रहेछ फेरि होइन, कताबाट आउने रहेछ, ऊ परबाट यस्तो झुक्कै झुक्कै आउँदो रहेछ। हस् साथीहरू, हजुरहरूको माया र साथ पाएँ भने अझै माथि जाने कोसिस गर्नेछु है त साथीहरू, माया गर्नुहोला। सायद राम्रो मैले उ गर्न त सकेको छैन, भ्लगहरू गर्न सक्दिनँ अझै पनि। हजुरको माया र साथ सपोर्ट पाएँ भने हेर्नुहोला। अझै पनि मेरो युट्युबमा होइन, घाम छाया कार्यक्रम हेर्नुहोला। मेरो इतिहास सबै, हामी दुईवटा बुढाबुढीको इतिहासहरू हजुरहरूले थाहा पाउनुहुनेछ है त साथीहरू भन्दै आजलाई यही बिदा गर्न चाहन्छु। हस्, बाई बाई।